हरि जय श्री राधे। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष 2078 सालको भदौ महिनाको मकर राशिको राशिफल लिएर आएको छु। मकर राशि हुने महानुभावहरूका लागि यो भदौ महिना के कस्तो बन्दैछ, तपाईको भाग्यले के कतिको साथ दिँदैछ, कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईले के कस्तो सावधानी अपनाएर अगाडि बढ्नुपर्नेछ, यी समग्र पक्षमा राशिफल तपाईहरू सामु म चर्चा गर्ने नै छु। त्यही दैनिक, मासिक, वार्षिक र राशिफल हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। 2078 साल भदौ महिना मकर राशि हुने महानुभावहरूका लागि के कस्तो बन्दैछ, तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, प्रेम, पारिवारिक जीवन र वैवाहिक सम्बन्ध, यात्राका दृष्टिले के कस्तो बन्दैछ, समग्र पक्षमा हामी राशिफल चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, मकर राशि हुने महानुभावहरूका लागि यो भदौ महिना ग्रह गोचरको प्रभाव के कस्तो रहनेछ, यसको बारेमा छोटो जानकारी लिइहालौँ। भदौ महिना सूर्य ग्रह तपाईको राशिबाट आठौँ भावमा रहने अवस्था रहेको छ। त्यस्तै मङ्गल ग्रह 22 गतेसम्म आठौँ भावमा, त्यसपछि नौँ भावमा जाने अवस्था देखिन्छ। त्यस्तै बुध ग्रह 9 गतेसम्म आठौँ भावमा, त्यसपछि नौ भाग्य भावमा जाने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह भदौ 20 गतेसम्म नौ भावमा, त्यसपछि कर्मस्थानमा दशौं भावमा जाने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
क्याप्रिकर्न मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि यो 2078 सालको भदौ महिना के कस्तो रहनेछ चर्चा परिचर्चा गरौँ। मकर राशि हुने महानुभावहरूका लागि यो महिना समग्रमा सूर्यको गोचर प्रभाव सकारात्मक नै रहन सक्ने हो भने यो महिना तपाईँ गीत सङ्गीतप्रति आबद्ध हुनुहुन्छ, ट्राभल, टुरिज्म, मिडिया, सञ्चार, कला, आभूषण आदिको क्षेत्रमा हुनुहुन्छ वा कुनै पनि क्रिएटिभ क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट तपाईलाई फाइदा पुग्न सक्ने, डिजाइन आदिको क्षेत्रमा फाइदा पुग्न सक्ने, यी क्षेत्रमा रहेर काम गर्नेहरूका लागि यो महिना सकारात्मक देखिन्छ। 9 गतेसम्म बुधको गोचर प्रभाव राम्रो छ। तपाईँ कृषि, चौपाया, दौपायाको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय हो भने management, banking, finance, share market आदिको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो छ। मार्केटिङ क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो रहेको छ। यी क्षेत्रहरूबाट पनि केही लाभ उठाउन सक्ने समय रहेको छ। यो महिना तपाईँ यदि कुनै रिसर्च क्षेत्रमा हुनुहुन्छ, रिसर्च गर्दै हुनुहुन्छ भने अनुसन्धानमूलक कार्यको प्रतिफल तपाईँका लागि अझ राम्रो बन्न सक्ने महिना हो। अब यो महिना सूर्य मङ्गलको गोचर प्रभाव हेर्दै गर्दा IT, प्राविधिक क्षेत्रमा हुनेहरूका लागि र सेना पुलिसको क्षेत्रमा हुनेहरूका लागि, सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि भने सामान्य समय रहेको छ। त्यस्तो धेरै प्रतिफल मिल्न सक्ने सम्भावना भने कम रहन्छ। काम कार्यको क्षेत्रमा केही अब्जसहरू रहन सक्छन्। तपाईँले सोचे अनुसार, योजना बनाए अनुसारको गतिमा अगाडि नबढ्न सक्छ। काम कार्यको मूल्याङ्कन केही खस्किन सक्ने समय रहेको छ। सामाजिक गतिविधिहरूमा केही अपमानको भय पनि रहन सक्छ। यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। अब यदि तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक कार्यहरूको क्षेत्रमा हुनुहुन्छ भने यो महिना त्यति फलदायी समय भने रहेको छैन। कुनै इन्टरभ्यू आदि फेस गर्दै हुनुहुन्छ, रोजगारीको लागि अवसरको खोजीमा हुनुहुन्छ भने सामान्य समय रहनेछ। बढी सङ्घर्ष गर्नुपर्ने महिना हो भने समग्र काम कार्यका दृष्टिले तपाईँका लागि यो महिना मध्यम देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा यो महिना व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्न वा केही नयाँ सुरुवात गर्दै हुनुहुन्छ भने 9 गतेसम्मको समय बुधको गोचर प्रभाव सकारात्मक रहनेछ। लगानीका लागि राम्रो हुनेछ भने सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो बन्न सक्ने र गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने, साझेदारी रूपमा अगाडि बढ्न सक्ने, नयाँ उद्योगहरूमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। 9 गतेसम्मको समय तपाईँका लागि व्यापार व्यवसायका दृष्टिले राम्रो हो। कारोबारहरूका लागि राम्रो नै देखिन्छ। आफ्नो क्षेत्रको व्यापारलाई अगाडि बढाउन सक्नुहुनेछ, प्रतिफल मिल्नेछ र 9 गते पछिको समय भने तपाईँका लागि त्यति राम्रो छैन। व्यावसायिक पक्षमा पनि केही सङ्घर्ष भने ज्यादा गर्नुपर्ने समय हो। आय इन्कम केही कमीको महसुस गर्न सक्ने समय रहेको छ। व्यावसायिक कारोबारहरूमा पनि तपाईँले पूर्ण ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। आर्थिक दृष्टिले तपाईँका लागि यो महिना आय इन्कम पक्ष मध्यम रहन सक्ने समय हो। तपाईँको आय इन्कम सुरुवाती समय भन्नाले 9 गतेसम्मको समय त राम्रो नै देखिन्छ। त्यसपछिको समय भने आय इन्कममा केही कमीको महसुस हुन सक्ने, तपाईको आय इन्कमले तपाईको व्यवहारिक कुराहरू धान्न केही गाह्रो पनि हुन सक्छ। खर्च बढ्न सक्ने, खर्चमा कन्ट्रोल गर्नुपर्ने छ भने खर्च किन बढ्न सक्छ भन्दा तपाईको आठौँ भावमा सूर्य मङ्गलको गोचर छ, यसले स्वास्थ्यमा पनि असर गर्न सक्ने, मेडिकल खर्चहरू बढ्न सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईले ध्यान दिएर बढ्नुपर्नेछ। आर्थिक कारोबारमा आय इन्कम अनुसार तपाईले खर्चलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने यो महिना शिक्षा क्षेत्रका दृष्टिले के कस्तो रहनेछ? यो महिना तपाईको स्वास्थ्यले गर्दा तपाईको शिक्षामा पूर्ण ध्यान दिन नसकिएला, पूर्ण रूपमा पर्याप्त समय जुटाउन गाह्रो हुनेछ। अन्य कुराले पनि च्याप्न सक्ने परिस्थितिले अध्ययनप्रतिको झुकावमा कमी ल्याउन सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुहोस्। तपाईले विशेष पढाइलाई राम्रो गर्न स्वास्थ्यमा नै ध्यान दिनुपर्ने समय हो यो महिना। पढाइमा लगनशील भएर बढ्नुहुन्छ भने आफूले नजानेको कुराहरूमा तपाईले साथीभाइबाट साथ सहयोग लिने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ। यो महिना अध्ययनका दृष्टिले तपाईका लागि मध्यम समय छ। अब मेन कुरा यो महिना स्वास्थ्य पक्ष तपाईको आठौँ भावमा सूर्यको गोचर प्रभाव छ, मङ्गलको गोचर प्रभाव पनि आठौँ भावमै रहेको छ। यो महिना तपाईले स्वास्थ्यमा विशेष सजग रहनुपर्नेछ। यो महिना कुनै पनि सवारी साधनको उपयोग गर्दै गर्दा तपाईले ख्याल गर्नुपर्नेछ। कुनै पनि हतियारजन्य कुराको तपाई उपयोग गर्दै हुनुहुन्छ भने ख्याल गर्नुपर्नेछ। आगो र इलेक्ट्रोनिक्सजन्य कुराहरूबाट तपाईले सजग रहनुपर्नेछ। चोटपटकको भय रहनेछ। मांसपेशी र रगत सम्बन्धी समस्याहरू आइपर्न सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ। स्वस्थ खानपिन, आहार विहारमा विशेष ध्यान दिनुहोस्। यात्रा गर्दै गर्दाखेरि ध्यान दिनुपर्नेछ भने यो महिना स्वास्थ्य दृष्टिले तपाईका लागि त्यति राम्रो छैन। डराउन खोजेको चाहिँ होइन, तर सजग रहनु तपाईका लागि राम्रो हो। यो महिना पारिवारिक जीवनका दृष्टिले पितासँगको तालमेल नमिल्न सक्ने समय रहेको छ। पारिवारिक जीवनलाई राम्रो बनाउन आफूभित्र रहेको अहमभावलाई हटाउनुहोस्, रिस आवेगलाई कन्ट्रोल गर्नुहोस् र सबै सदस्यहरूसँग राम्रो भावनाहरू सेयर गरेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक स्वास्थ्य समस्या पनि रहन सक्छ र पारिवारिक जिम्मेवारीहरू वहन गर्न तपाईँ पछि नहट्नुहोस् र तपाईँ आफूले पारिवारिक जिम्मेवारीहरूलाई सहज रूपमा स्वीकार गर्दै बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धलाई मेलमिलापपूर्ण वातावरणमा अगाडि बढाउन मद्दत पुग्नेछ। यो महिना प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि साथ सहयोग जुट्न सक्ने समय हो। प्रेम सम्बन्धबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय छ भने वैवाहिक सम्बन्धबाट पनि राम्रो साथ सहयोग जुट्न सक्छ। यो महिना आफ्नो समस्या, थकान, तनावहरू सेयर गरेर बढ्दाखेरि तपाईको मन हल्का हुन सक्ने, प्रेमीबाट सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यो कुरा राम्रो नै देखिन्छ। यात्राका दृष्टिले अनावश्यक यात्रा हुन सक्छ, कठिनाइपूर्ण यात्रा हुनुहुन्छ। यात्रा गर्दै गर्दा तपाईले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। यात्रामा सजग रहनुहोला। यो महिना चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रा दिनहरू 2 गते, 3 गते, 11 गते, 12 गते, 21 गते र 22 गते रहेको छ। यी दिनहरू चन्द्र गोचर अनुसार त्यति राम्रो छैन, सजग रहनुपर्ने दिन हो भने अन्य दिनहरू के कति कुराले राम्रा रहेका छन् र नराम्रा दिनहरू पनि कति कुराले नराम्रा रहेका छन्। दैनिक राशिफल हेर्न र सुन्नका लागि हाम्रो च्यानल मार्फत दैनिक साँझ 5:30 बजे राशिफल अपलोड गर्ने गरिन्छ, हेर्न र सुन्न सक्नुहुनेछ। यो महिना कुनै पनि लटरीजन्य कुरामा सहभागी हुँदै हुनुहुन्छ भने शुभ अङ्क 5 अङ्क रहेको छ र यो महिना कुनै पनि क्षेत्रमा शुभ रङको प्रयोग, निलो रङको ज्यादा प्रयोग गर्नुहोस्, लाभ मिल्नेछ भने यो महिना दक्षिण दिशा फर्केर गरेको कामहरू तपाईका लागि लाभप्रद बन्नेछन् र महिनाको सुरुवाती गर्दै गर्दा ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस् र महिना राम्रो बनाउनका लागि तपाईले विशेष शनिबार पिप्पलको बोटमा जल चढाउने गर्नुहोस्, तपाईका लागि राम्रो बन्नेछ। यो महिना शुभ रहोस्।